हामीले कोही आएको नआएको चालै पाएनौँ। त्यसै बखत आफ्नो सामुन्नेको भित्ताको ऐनामा कसैको प्रतिबिम्ब देखे झैँ मलाई लाग्यो। मैले आँखा उठाएर हेरेँ। रत्नमान सिंह ढोकामा उभिएर हामीलाई सशङ्क दृष्टिले हेरिरहेको रहेछ। उसको भागभङ्गिमाबाट उसको मनमा रहेको छटपटाहट र यातना स्पष्टसँग झल्कन्थ्यो। ऊ हामीलाई शङ्का गरिरहेको थियो। एक निमेषमा मेरो मनमा भयानक कार्यक्रम बनिहाल्यो। मैले गहिराईपूर्वक त्यसमा सोच्दै सोचिनँ। यसको परिणाम भविष्यमा के हुन्छ कल्पना नै गरिनँ। म बदलाको आवेगमा बहिहालेँ। षड्यन्त्रद्वारा मलाई यस्तो अवास्तविक मिथ्या जीवन बिताउन विवश गर्ने, मेरो सर्वनाश गर्नेहरूप्रति म दयालु हुन सक्थेँ? म झम्टेर त्यस कार्यक्रमलाई सञ्चालन गर्न तम्सिहालेँ। रत्नमान सिंहको प्रतिबिम्ब ऐनाबाट लुप्त भइसकेको थियो र ऊ भर्याङ ओर्लेर गएको आवाज आइरहेको थियो। मैले समुद्रमानसित उपन्यासको सिलसिलालाई भङ्ग गरेर हाँस्दै बहुतै मायालु स्वरमा भने, समुद्र, मैले भनेको एउटा कुरा मान्छौ? विषयान्तर भएकाले ऊ केही अकमकियो, तर भन्यो, मान्नुहुने भए किन नमान्नु? मैले कहिले नमानेको छु तपाईँको कुरा। ऊ हाँस्न थाल्यो। म पनि हाँस्न थालेँ। मैले भने, मानिसको जीवनमा दुःखै दुःख भए तापनि अरूहरूको अनुहारमा उदासीनता र कष्ट देख्यो भने आफ्नो दुःखको सम्झना हुन्छ, हो कि होइन? उसले मैले के को सङ्केत गरेकी हुँ बुझिहाल्यो र गम्भीर अनुहार लगायो। मैले झटपट उसलाई उत्साहित तुल्याउन मिठो स्वरमा बोले, त्यसैले मलाई कसैको उदासीन अनुहार हेर्न मन हुँदैन। तिमी मेरो अगाडि सधैँ हँसिलो अनुहार लाएर बस। त्यसकारणले मलाई देख्ने बित्तिकै तिमी हाँस, म पनि तिमीलाई देख्ने बित्तिकै हाँस्ने गर्दछु, चाहे जोसुकै अगाडि होस्। याद गर, चाहे जोसुकै अगाडि होस्। मन्जुर? हेर, म यसरी हाँस्ने गर्दछु। म उसको अगाडि मुसुक्क हाँसेँ। ऊ पनि हाँस्यो। त्यस्तै हाँसो हाँस, मन्जुर? उसले गिजिएर जवाफ दियो, म सधैँ हाँसिरहने त गर्छु, कहिले रोएको छु र? लौ न हाँस, मलाई तिमी हाँसेको अनुहार हेर्न मन पर्यो। कति राम्रो हाँसो। हामी दुवै केही बेर हाँसिरह्यौँ र अनि मैले गम्भीर भएर भने, लौ हेर, मन्जुरी दिइसक्यौ, जोसुकैको अगाडि पनि मुसुक्क हाँस्नु पर्दछ। म पनि मुसुक्क हाँसेर जवाफ दिनेछु। उसले मन्जुरी दियो। यसरी मैले खतरापूर्ण योजनालाई कार्यान्वित गरेँ। रत्नमान सिंहको समस्त षड्यन्त्रको जवाफको रूपमा मैले यही प्रयोग गरेँ र उसको आडम्बरको पर्दालाई च्यातेर धुज्याउन थालेँ। उसको शङ्काले प्रपीडित छातीलाई म यसरी नै जलाएर यातना, कष्ट, शासना दिन तम्सिहालेँ। त्यो दुखी होस्, बर्बाद होस्, छटपटाओस्, जलोस्, म यही चाहन्थेँ।